सम्पूर्ण साथीहरूमा नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। थ्री एस एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी हामी शिक्षक सेवा आयोग अन्तर्गत तपाईँहरू सोधिरहनु भएको थियो, जहिले 5, 7, 10 हजार साथीहरू सोधिरहनु भएको कुरा आज चाहिँ पुरा भएको छ। विज्ञापन खोल्ने कुरा पुरा भएको छ, शिक्षक बन्ने कुरा पुरा हुने चरणमा छ। त्यहीसँग जोडिएर आज अभिमुखीकरण कक्षा तपाईँहरूसँग थोरै केही छलफल गरौँ, कक्षालाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने सन्दर्भमा अलिकति अन्तर्क्रियात्मक तरिकाबाट जोडिने उद्देश्यले हामी थ्री एस एजुकेसन नेटवर्कको डिजिटल प्लेटफर्म मार्फत जोडिसकेका छौँ। सम्पूर्ण साथीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। के छ साथीहरू, विज्ञापनको बारेमा त एकदमै जानकारी पाइहाल्नुभयो होइन, एकदम उत्साहित हुनुहुन्छ। तर उत्साहित हुँदै गर्दाखेरि परीक्षाको समय चाहिँ अलिकति कम भयो सर भन्ने पनि साथीहरूको गुनासो आएको छ। अब समय कम बढी साथीहरूले एकदम अगाडिबाटै तयारी गरिरहनु भएको छ। तपाईँहरूको तयारीलाई अझ हामी तीव्रताका साथ अगाडि बढाउनका लागि चाहिँ जोडिएका छौँ। सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ। हामी थोरै आजको विज्ञापनको प्याटर्नसँग जोडिएर केही छलफल गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूसँग विज्ञापनको बारेमा लगभग धेरै कुरा त जानकारी छ। हामीले अलिकति हेर्ने हो भने निम्न माध्यमिक तहको विज्ञापन आज प्रकाशन गरिसकेको छ शिक्षक सेवा आयोगले। कार्यतालिका अनुसार केही ढिलो विज्ञापन गरे पनि परीक्षाको समय चाहिँ लगभग उस्तै उस्तै जोडेको छ। हामीसँग करिब करिब 2 महिनाको समय छ तयारीको लागि। यो भनेको माविको तुलनामा अलिकति कम नै हुन जान्छ। हामीले फारम भर्नका लागि आजैबाट सक्छौँ। तपाईँसँग फारम भर्नका लागि आवश्यक योग्यता, दक्षता छ भने तपाईँले आजैबाट फारम भर्न सक्नुहुन्छ। फारम भर्ने समय कहिलेसम्म भन्नुहुन्छ भने हामीसँग 2083 वैशाखको 23 गतेसम्म फारम भर्ने समय रहेको छ। र दोब्बर दस्तुरमा चाहिँ कहिलेसम्म भने यो चाहिँ सिङ्गल दस्तुरको कुरा भयो। दोब्बर दस्तुरमा कहिलेसम्म भने 83 वैशाखको 30 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुन्छ। तपाईँको लागि उमेरको हद भनेको चाहिँ 18 वर्ष उमेर पुरा हुनु पर्यो, 40 वर्ष उमेर ननागेको हुनु पर्यो। यदि कोही सर म्यामहरू प्राथमिक तहमा, विशेष गरी चाहिँ तल्लो तह भन्छौँ हामी, बहालवाला हुनुहुन्छ र स्थायी शिक्षकको हकमा काम गरिरहनु भएकोलाई उमेरको हद नलाग्ने भन्छ। बाँकी सबै 18 देखि 40 वर्ष उमेर पुरा नभएकोलाई स्वीकार छ। त्यसो भए परीक्षा कहिले छ त भन्ने कुरा चाहिँ हामीसँग सुरुमा सामान्य परीक्षाको कुरा जोडिएर आउँछ। ठिक छ, सामान्य परीक्षा भन्छौँ। यो भनेको हाम्रो चाहिँ वस्तुगत परीक्षा हो। वस्तुगत परीक्षासँग हामी जोडिन सक्छौँ। हामी एमसिक्यू भन्छौँ नि, एकदम एमसिक्यू मोडलबाट हुन्छ। यो चाहिँ 83 जेठको 23 गते छ। भनेपछि हामीसँग लगभग 2 महिनाको समय छ तयारीको लागि। तयारी हामीले आजैबाट अहिलेबाट गर्नु जरुरी छ। परीक्षाको समय एकदम छोटो छ, जस अन्तर्गत तपाईँहरू चाहिँ थ्री एसमा जोडिएर रेगुलर रूपमा दुईटा तिनवटा कक्षाहरू भइरहेको छ। फिडब्याक सेसन, क्युआर सेसन चाहिँ रेगुलर रूपमा भइरहेको छ। एकदम बेस्ट टिचर टिमबाट तपाईँहरूको कक्षा दैनिक रूपमा अगाडि बढिरहेको छ। तपाईँले रेकर्डेड क्लास पाउन सक्नुहुन्छ, PDF note, weekly exam, exam with feedback सबै सँगसँगै जोडिएर अगाडि बढ्छ। प्रथम पत्रको तयारीसँगै दोस्रो पत्रको तयारीलाई पनि यहाँहरूले सँगसँगै अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भए कक्षामा नियमित रूपमा कसरी जोडिने त सर भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। तपाईँहरूले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो तयारीलाई चाहिँ एकदम अगाडि बढाउन सक्नुहुन्छ। यहाँ तिनवटा नम्बर हाम्रो अफिसियल नम्बर रहेको छ। तिनवटा नम्बरमा तपाईँले सम्पर्क गरेर चाहिँ रेगुलर रूपमा क्लासमा जोडिन सक्नुहुन्छ। आज र भोलिसम्म जोडिने साथीहरूलाई विशेष छुटको पनि व्यवस्था रहेको छ। अब पछि पछि क्लासमा त छुट हुँदै जाला, तर कोर्स कन्टेन्ट छुट्दै छुट्दै जान्छ। त्यसैले एकदम नयाँ कक्षाका साथ हामी अगाडि बढ्नेछौँ। त्यसैले साथीहरू एकदम समयमै जोइन भएर आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढाउनु हुन मैले सबै साथीहरूलाई एकदमै अनुरोध गरेँ। प्रथम पत्र, दोस्रो पत्र सँगसँगै भइरहेको छ। तपाईँहरूलाई आफ्नो अनुकूलताको समयसँग जोडेर तपाईँले तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यसो भने हामी थोरै यो विज्ञापनकै सन्दर्भमा जोडिन सक्छौँ। अब आधारभूत तहसँग जोडेर अहिले हामी चाहिँ निम्न माध्यमिक तहको अभिमुखीकरणमा जोडिएका छौँ। आशा गर्न सक्छौँ आधारभूत तहमा निम्न माध्यमिक तहको विज्ञापन जस्तै गरी प्राथमिक तहको पनि विज्ञापन खुलोस्, हैन? खुल्ने सम्भावना त छ, अझ हामी खुलोस् भनेर एउटा इच्छा व्यक्त गर्छौँ, हैन? किनभने ट्याक्कै त्यो ग्यापिङसँग जोडिएको छ, त्यो तयारी पनि निम्न माध्यमिक तह सँगसँगै जोडिएर अगाडि बढ्छ।
आधारभूत तहको पाठ्यक्रमसँग जोडिन्छौँ। आधारभूत तहको पाठ्यक्रम भनेको निम्न माध्यमिक र प्राथमिक तह सँगसँगै जोडिएर आउँछ। त्यसो भए अब हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि आधारभूत तहको निम्न माध्यमिक र प्राथमिक दुईटा तहसँग जोडिएर चाहिँ हामी तयारी अगाडि बढाउन सक्छौँ। अब शैक्षिक योग्यताको कुरा गर्दाखेरि हामीले 12 पास गरेका छौँ भनेदेखि हामी योग्य हुन्छौँ, ठिक छ। 12 पास गरेका छौँ भने त्यो पनि के त शिक्षाशास्त्रबाट एजुकेसन पढेको हुनु पर्यो, एजुकेसन पढेको हुनु पर्यो, कक्षा 12 पास गरेको हुनु पर्यो। त्यति भयो भने तपाईँले निमाविको फारम भर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा भन्छ। अब निमावि चाहिँ विषयगत हुन्छ। प्रथम पत्र त तपाईँ हामी सबैलाई एउटै प्रश्नपत्र हो। तपाईँलाई आफूलाई कुन प्रदेशमा पाए पर्छ त्यो प्रदेश छानेर तपाईँले विज्ञापन भर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ र त्यो प्रदेश अन्तर्गतको मुख्य सहरमा अथवा भनौँ प्रदेश राजधानीमा जोडिएर चाहिँ तपाईँहरूको परीक्षा हुने हो। कुनै एउटा विषयसँग एउटा प्रदेशसँग जोडिएर तपाईँले फारम भर्न सक्नुहुन्छ। निम्न माध्यमिक तहको विज्ञापन प्रदेशगत हुन्छ। कुनै एउटा प्रदेशमा कुनै एउटा विषयका लागि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। कुन उपयुक्त अनुकूल लाग्छ त्यही अनुसार तपाईँले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसो हो भने हामीले अलिकति कन्सेप्टलाई अलिक क्लियर गर्ने तरिकाबाट अगाडि बढ्ने हो भने विज्ञापन यो प्रकारको रहेको छ। यस्तो छ, अब माइनर नेपाली सब्जेक्ट पढेकोले नेपाली दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ। यस्तो छ, तपाईँ हामीले प्लस टूमा विशेष गरी शिक्षा शास्त्रै पढ्दा पनि दुईवटा मेजर विषयसँग जोडिएका हुन्छौँ, ठिक छ। दुईटा मेजर विषय हुन्छ सामान्यतया। तपाईँले दुईटा मध्ये कुनै एउटा विषयलाई आधार मानेर फारम भर्न सक्नुहुन्छ। धेरै साथीहरूको जिज्ञासा सामाजिकमा रहेको छ। सामाजिकमा कुन कुनले पाउने भन्ने कुरा म एकछिनपछि जोडिहाल्छु। नभए तपाईँको आफ्नो मूल विषय जुन हो त्यसमा भर्नलाई कुनै पनि समस्या भएन। त्यसो हो भने प्रदेशगत रूपमा विषय अनुसारको विज्ञापन प्रकाशन भएको छ शिक्षक सेवा आयोगसँग जोडिएर आजको विज्ञापनको हामीले कुरा गर्दाखेरि। त्यसो हो भने कोशी प्रदेशमा नेपालीका लागि 32, हैन, मधेस प्रदेशमा नेपालीका लागि 3 गरेर जम्मा नेपाली विषयका लागि 109वटा सिटमा विज्ञापन छ। यसमा पनि अब आरक्षणका कुराहरू, खुल्ला समावेशिताका कुराहरू क्रमशः जोडिएर आउने नै भइहाल्ने। त्यसो हो भने 109 भन्दै गर्दाखेरि तपाईँले जस्तो मानिलिनु तपाईँलाई गण्डकी प्रदेश अन्तर्गत उपयुक्त भएर भन्नुभयो भने गण्डकीको 39वटामा तपाईँको प्रतिस्पर्धा हुने हो। अब कर्णालीमा जानुभयो भने 4वटामा हुने हो, मधेसमा जानुभयो भने 3टामा हुने हो। त्यसरी तपाईँले कोटा हेरेर र आफ्नो उपयुक्त अनुकूलतासँग जोडेर भर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै प्रदेशको हुनुहोस्, जुनसुकै ठाउँमा गएर परीक्षा दिन सक्नुहुन्छ। त्यसैले हामी शिक्षक बन्ने कुरामा विषयगत रूपमा निम्न माध्यमिक तहको विज्ञापन चाहिँ यो प्रकारको छ। तपाईँको आफ्नो मूल विषय कुन हो, कुन प्रदेशबाट भर्नुहुन्छ त्यसलाई यकिन गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो त भयो हाम्रो विज्ञापनको कुरा। अब थोरै कसरी तयारी गर्ने त भन्ने कुरासँग जोडिएर हामी अगाडि बढ्नेछौँ। साथीहरू, हामी थ्री एजुकेसन नेटवर्कको चाहिँ अनलाइन लर्निङ प्लेटफर्म मार्फत लाइभ क्लासमा जोडिएका छौँ। अभिमुखीकरणसँग जोडिएर तपाईँहरूका केही त्यस्ता जिज्ञासाहरू छन् भने राख्दै गर्न सक्नुहुन्छ। आजको यो क्लासलाई सेयर गरेर एकदमै साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामी रेगुलर क्लासमा त हामी भोलिबाट कन्टिन्यू रूपमा जोडि नै हाल्छौँ। रेगुलर क्लासमा अब अरू फिडब्याकका कुरा, कन्टेन्टका कुरा, कन्सेप्टका कुरा छलफल गर्दै अगाडि बढ्छौँ। आज विशेष गरी फारम कसरी भर्ने, के गर्ने र कसरी कक्षामा जोडिने भन्ने कुरासँग हामी केन्द्रित भएर अगाडि बढ्नेछौँ। त्यसो हो भने अब हाम्रो सिलेबसको कुरा गर्दाखेरि, पाठ्यक्रमको कुरा गर्दाखेरि हामीसँग शिक्षा खण्डबाट सबैभन्दा बढी प्रश्न सोध्छ। त्यसो हो भने आधारभूत तह निम्न माध्यमिक तहको कुरा गर्दाखेरि सामान्य ज्ञान खण्ड, जीके खण्ड भन्छौँ नि हामी, जीके को पाठबाट हामीलाई 15वटा प्रश्न सोध्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनिएको छ, शिक्षा खण्डबाट हामीलाई 20वटा प्रश्न सोध्छ। र बौद्धिक परीक्षण हामी आइक्यू भन्छौँ, आइक्यूबाट प्रश्न सोध्ने हामीलाई 5वटा। सूचना तथा सञ्चार प्रविधि आइसिटी भन्छौँ हामी, आइसिटीबाट सोध्ने 5वटा। र संविधान, ऐन कानुन, शिक्षासँग जोडेर ऐन, नियमावली, कानुनका खण्डबाट सोध्ने भनेको हामीलाई 5वटा। यसरी हामीलाई 50वटा वस्तुगत प्रश्न बहुवैकल्पिक मोडलमा प्रश्न सोध्ने गर्दछ।
ठिक छ, बहुवैकल्पिक मोडलमा प्रश्न सोध्ने गर्दछ। यो प्रश्न हेर्दा त सजिलै लाग्छ, तर मिलाउने बेलामा एकदम चुनौतीपूर्ण हुन्छ। र प्रथम पत्रको परीक्षा भएको 10-12 दिनभित्रमा नतिजा प्रकाशन हुन्छ र तपाईँले करिब 1-1.5 महिनाको टाइममा दोस्रो पत्रको परीक्षा हुन्छ। प्रथम पत्रको नतिजा प्रकाशन हुँदै गर्दा दोस्रो पत्र हामी विषयगत भन्छौँ, त्यसको मिति तोकेको हुन्छ। त्यसैले हामीले प्रथमसँगै दोस्रोको तयारीलाई पनि अगाडि बढाउनु जरुरी छ। यो तरिकाले हामीलाई प्रश्न सोध्छ। नमुना प्रश्न कस्तो हुन्छ, यो शिक्षा खण्डमा के के पढ्ने, अनि आइक्यूमा अथवा जिकेमा, आइसिटीमा, ऐन कानुनमा के के कुरा पढ्ने भन्ने कुरा त म सिलेबसको बारेमा एकछिनपछि जानकारी गराउनेछु। अहिले चाहिँ हामी तयारीलाई कसरी मजबुत बनाउने, कसरी अगाडि बढ्ने, छोटो समयमा कसरी तयारी गर्ने भन्ने कुरामा जोडिन सक्छौँ। सर्वप्रथम हामीले तयारी गर्दाखेरि पहिलो कुरा त नयाँ साथीहरू हुनुहुन्छ भने पहिला पाठ्यक्रम बुझ्नु जरुरी छ। एक दुई पटक परीक्षा दिइसक्नु भएको छ, तपाईँहरूसँग अनुभव छ भनेदेखि त पाठ्यक्रम लगभग जानकारी नै छ। होइन भने कुन एकाइ हामीले कहाँ पढ्नुपर्छ, कति पढ्ने, कतिवटा प्रश्न सोध्छ, एउटा कुरा पाठ्यक्रम जानकारी राख्नु पर्यो। दोस्रो कुरा भनेको मोडल क्वेसन हेर्नु पर्यो, नमुना प्रश्न हेर्नु पर्यो, ओल्ड क्वेसन हेर्नु पर्यो। शिक्षक सेवा आयोगले योभन्दा अगाडि माध्यमिक तहमा कस्ता प्रश्न सोधेको छ, निम्न माध्यमिक तहमा कस्तो प्रश्न सोधेको छ र प्राथमिक तहमा कस्तो प्रश्न सोधेको छ, प्रश्न कस्तो सोधेको छ, विकल्प कस्तो राखेको छ, प्याटर्न 78 सालदेखिबाट अहिलेसम्म आउँदाखेरि कस्तो प्रश्न सोध्ने, उत्तर राख्ने प्याटर्न चेन्ज भएको छ, हामी आफैले एनालाइसिस गर्न सक्छौँ। त्यसैले अलिकति ओल्ड क्वेसन हेर्नु जरुरी छ र अध्ययन सामग्रीलाई जोड्ने भने थोरै हामी यहाँबाट जोड्न सक्छौँ। मुख्य कुरा भनेको पाठ्यक्रम जान्ने कुरा भयो, ओल्ड क्वेसनहरू कलेक्सन गर्ने कुरा भयो। ओल्ड क्वेसन कहाँ पाइन्छ, के गरिन्छ भन्नु तपाईँ हामीसँग जोडिनु भयो भने तपाईँले एपमा अलरेडी ओल्ड क्वेसनको सबै पिडिएफ पाउनुहुन्छ। ठिक छ, पुरै। अब तपाईँलाई आफ्नो अनुकूलता अनुसार तयारी गर्छु म भन्नुहुन्छ भने रेकर्डेड क्लास सबै अहिलेसम्मको एकपटक कोर्स कम्प्लिट भएको सबै तपाईँले सुरुदेखिको हेर्न सक्नुहुन्छ एउटै पेमेन्टमा। त्यसैले आफ्नो अनुकूलता अनुसार जोडेर तपाईँले तयारीलाई अगाडि बढाउनका लागि 3 इयर्स एजुकेसनलाई सम्झन सक्नुहुनेछ। तपाईँ तयारी कक्षासँग जोडिनु भयो, हामी लाइभमा जोडिएका छौँ। तपाईँले तल स्क्रिनमा देख्न सक्नुहुन्छ नम्बर टिपेर कल गरेर कक्षामा भोलिबाटै रेगुलर रूपमा जोडिन सक्नुहुनेछ। साथीहरूले यति कुरा मैले जानकारी गरेँ। त्यसो हो भने अध्ययन सामग्रीको सङ्कलन भनेको छ। अब यति धेरै अध्ययन सामग्री कसरी फिल्टर गर्ने, के गर्ने, नोट भन्नु छ भने तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। पढ्ने काम तपाईँको होइन, ठिकै छ, हामी डिटेलमै हेर्छौँ भन्नुहुन्छ भने तपाईँले जिके परिचय हेर्न सक्नुहुन्छ, जनगणनाका रिपोर्टहरू हेर्न सक्नुहुन्छ, शैक्षिक सूचना हेर्न सक्नुहुन्छ, विभिन्न मन्त्रालयका वेबसाइटहरूमा राखिएका प्रतिवेदनहरू। त्यसरी तपाईँले आफ्नो अध्ययनको दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ प्रथम पत्रको सन्दर्भमा। अब अलिकति समसामयिक घटनाहरू टिपोट गर्ने, दिन प्रतिदिन कुनै न कुनै घटनाक्रमहरू भइरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक रूपमा, आफ्नो नोटमा टिप्दै टिप्दै जाने, परीक्षामा ट्यागको प्रश्न एउटा दुईटा सोध्न सक्छ। त्यसैले अब समसामयिक आउँछ अनि म किन्छु भनेर त्यो होइन, तपाईँले आफ्नो समसामयिक आफैले बनाउँदै बनाउँदै जाने, तपाईँले दैनिक रूपमा घटेका घटना एउटा दुईटा टिप्दै जानुभयो भने तपाईँको मस्तिष्कमा ती कुराहरू सुरक्षित हुँदै जान्छ। परीक्षाको बेला एकदम सजिलोसँग उत्तर चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ। त्यसैले समसामयिक कुराहरू टिप्दै जाने कुरा हुन सक्यो। अध्ययनलाई रुचिकर बनाउने, होइन, अब ग्रुप डिस्कसन गरेर पढ्ने भने ग्रुप डिस्कसन गर्ने, अब तपाईँलाई बोलेर पढ्दा छिटो याद हुन्छ बोलेर पढ्ने, कोही साथीहरूलाई बोल्दै लेख्दै गर्दा छिटो बानी पर्छ भने बोल्दै लेख्दै गर्ने, कोही साथीहरूलाई किताबमा पुरै अन्डरलाइन गर्नुपर्छ क्या, पढ्दै पछि पढ्दै पछि अन्डरलाइन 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 गर्ने बानी हुन्छ। कुन बानीबाट कुन तरिकाको सहजीकरणबाट तपाईँलाई सरल सहज लाग्छ त्यही अनुसारले तयारी गर्न सक्नुहुन्छ। त्यसैले अध्ययनलाई अलिकति रुचिकर बनाउने कुरा भयो। तपाईँले आफ्नो अध्ययनलाई सकेसम्म रमाइलो क्या हुन्छ नि, पढौँ पढौँ अझै पढौँ धेरै पढौँ झन् धेरै पढौँ भन्ने खालको एउटा भावना आउनु पर्यो। अध्ययनलाई तपाईँले रुचिकर, अध्ययनलाई बोझ होइन रमाइलोको रूपमा तपाईँले स्वीकार्दै तयारी चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। ठिक छ। ल, अब प्रथम पत्र सँगसँगै दोस्रो पत्र पनि अध्ययन गर्नु पर्यो। हुन त हामीसँग अहिले समय कम छ, तैपनि प्रथमसँगै दोस्रोको केही जानकारी त राख्नु पर्यो। कम्तीमा सिलेबस कस्तो छ अनि प्रश्न कस्तो सोध्छ भन्ने कुरा जानकारी राख्नु पर्यो। साथीहरूलाई मैले अहिले नै के स्मरण गराउन चाहेँ भन्दाखेरि प्रथम पत्रको हाम्रो पछि भनेको अङ्क 50% मात्रै जोडिन्छ। ठिक छ। पछि हाम्रो नतिजा प्रकाशन हुँदाखेरि प्रथम पत्रको अङ्क भनेको 50% मात्रै जोडिन्छ, दोस्रो पत्र विषयगत छ, यसको 100% जोडिन्छ। त्यसैले प्रथम पत्रसँगै तपाईँले दोस्रो पत्रलाई पनि हेर्नु निहाल्नु जरुरी छ। पछि दोस्रो आउँछ अनि गर्छु, कम्तीमा जानकारी राख्नुहोस्, कस्तो पाठ्यक्रम छ, कसरी हेर्ने भन्ने कुराको चाहिँ जानकारी राख्नु होला। यति कुरा मैले यहाँनिर जानकारी गराएँ। त्यसो भए तपाईँले सो अध्ययन गरेर पनि तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब अध्ययनका लागि कुन पुस्तक छनौट गर्ने, के गर्ने भन्ने कुरा त म एकछिनपछि तपाईँहरूलाई जानकारी गराइहाल्छु। होइन भने तपाईँ आफैले पनि आधिकारिक रूपमा चाहिँ म खोजेरै हेर्छु भन्ने साथीहरूलाई अब राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग जोडेर पाठ्यक्रम मूल्याङ्कन, शिक्षण विधि, प्रक्रिया, पाठ्यक्रम संरचना लगायतका कुराहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट लिन सक्नुहुन्छ। राष्ट्रिय शिक्षा नीति 2076लाई स्रोत मान्न सक्नुहुन्छ। चालु आबको चाहिँ हामी नीति, कार्यक्रम र बजेटमा शिक्षा सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेका छन् भन्ने कुरा जोडेर हेर्न सक्छौँ। संविधान, ऐन, कानुन, नियमावलीका दस्तावेजहरू आधिकारिक रूपमै चाहिँ हामीले वेबसाइटमा भेट्न सक्छौँ। यी सामग्रीहरूलाई अध्ययनको एउटा स्रोत बनाउन सक्छौँ। त्यसै गरी मापन, मूल्याङ्कन, विद्यालय स्तरका शैक्षिक संस्थामा हामीले पढेका चाहिँ कोर्स बुकहरूलाई नै पनि हामीले अध्ययन सामग्रीको रूपमा लिन सक्छौँ। ठिक छ। अब पाठ्यक्रमको कुराहरू भयो, शिक्षा मनोविज्ञान, बाल विकास, होइन, तपाईँ हामीले प्लस टूमा अथवा ब्याचलर लेभलमा जुन किताबहरू अलिकति बेस मानेका छौँ तिनै कुराहरूबाट पनि हामीले अलिकति कन्टेन्टहरू चाहिँ जोडेर हेर्न सक्छौँ। यसरी अध्ययन सामग्रीका कुराहरू हामी जोडेर हेर्न सक्छौँ। ठिक छ। त्यसो भए अध्ययन नै गर्ने कुरा कसरी गर्ने त भन्ने कुरा छ। अब अध्ययन गर्ने भन्ने कुरा व्यक्तिगत रूपमा पक्कै फरक हुन्छ, होइन? मैले अघि नै पनि भने, कोहीलाई लेखेर पढ्नुपर्छ, कोहीलाई बोलेर पढ्नुपर्छ, कोहीलाई पढ्दै अभ्यास गर्दै गर्नुपर्छ। आफ्नो स्वरूप छ, आफ्नो तपाईँहरूको व्यक्तित्व छ, आफ्नो सिकाइको क्षमता छ। तपाईँले जे जसरी भए पनि अध्ययन गर्नु पर्यो, स्मरण गर्नु पर्यो, परीक्षामुखी भएर तयारी गर्ने। तपाईँले अप्सन अलिकति एनालाइसिस गर्ने क्या। अझ शिक्षा खण्डमा त प्रश्न कस्तो हुन्छ भने अहिले एउटा उत्तर हो भनेका छौँ, एकछिनपछि त्यही उत्तर होइन भनेर पढ्नुपर्छ कि। हामी क्लासमा ती कुराहरू एकदम गहिरिएर चिरफार गर्दै अगाडि त बढ्छौँ, तर तपाईँले त्यो एउटा क्षमताको चाहिँ विकास गर्नुपर्छ। जस्तो एउटा अलिकति सानो शब्द, सानो अर्थ राख्ने बित्तिकै त्यही विकल्प मिल्छ, फेरि अर्को विकल्प आउने बित्तिकै त्यही विकल्प मिल्दैन। त्यसो भने हामीले अध्ययन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब तपाईँले एउटा छुट्टै खालको नोट बनाउनु पर्यो। पोहोरकै नोट छ मसँग, परारकै नोट छ भन्नु होला, तपाईँको जति नोट छ फेरि नयाँ बनाउने, किनभने त्यो नोट लेख्दै गर्दाखेरि तपाईँको माइन्डमा त्यो कुराहरू अटोमेटिक सेभ हुँदै जान्छ। भोलि परीक्षा प्रश्न हेर्नु भने अँ यो कुरा मैले कहाँ पढेको थिएँ भन्ने खालको एउटा फिलिङ्स हुन्छ क्या तपाईँलाई। त्यसैले आफ्नो एउटा छुट्टै खालको नोट बनाउनुहोस्, त्यसलाई अन्डरलाइन गर्नुहोस्, ट्याक्क टेबलहरू फर्मेट, आफ्नो एउटा फर्मेटको बनाउनुहोस्। हामीसँग नियमित कक्षामा जोडिँदै गर्दा हामी क्लास सकिएपछि लेखेको बोर्डको पनि पिडिएफ पठाइदिन्छौँ, अरू मेटेरियलहरू पठाउँछौँ। मेटेरियलले कुनै खाँचो हुँदैन, तर तपाईँले आफ्नो एउटा सरल नोट बनाउनु भने आफ्नो क्लासमा भन्दै गरेका कुराहरू तपाईँले प्लस नोट गर्दै गर्दै जान सक्नुहुन्छ। एकदम प्रभावकारी खालको तपाईँको चाहिँ शिक्षण अनुभव त्यहाँनिर जोडिएर आउँछ। त्यसो हो भने अलिकति अध्ययनलाई स्पष्ट बनाउनु पर्यो। यो हो भने यो किन होइन, यो कहिले हो, कसरी हो, एकदम तपाईँले गहिराइसम्म पुगेर हेर्नु पर्यो। अब परीक्षामा एउटै प्रश्न मिल्नु र नमिल्नुले पनि तपाईँ सिफारिस हुने कि नहुने भन्ने कुरा निर्धारण गर्छ। त्यसैले अब मौका भन्ने कुरा सधैँभरि आउँदैन। अहिले पनि साथीहरूलाई बिहान विज्ञापन हुनुभन्दा अगाडिसम्म यो दरबन्दी मिलान भनेको छ, के के भनेको छ, विज्ञापन खुल्छ कि खुल्दैन तनावमा हुनुहुन्थ्यो कि। धेर थोर सङ्ख्यामा आयोगले विज्ञापन त गर्यो होला, सङ्ख्या घटी होला बढी होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले हामीले जुन एउटा समय छ नि, निश्चित समय, त्यसलाई आफ्नो पकडमा पार्न चाहिँ सक्नुपर्छ, जसका लागि आत्मविश्वास हुनुपर्छ। तपाईँले म सक्छु भन्ने खालको एउटा भावना चाहिँ विकास गर्नुपर्छ। त्यसो हो भने अब अलिकति सूत्र लगाउने कुरा हुनसक्छ। सबै कन्सेप्टमा, सबै कन्टेन्टमा, प्रत्येक बुँदामा सूत्र लगाउने भन्ने कुरा त अलिक अप्रभावकारी हुन्छ। कुनै कुनै विषयवस्तु बुझ्न एकदम गाह्रो भयो भने अलिकति सूत्र लगाउने, अलिकति त्यसका किवर्डहरू जोड्ने, अलिकति कुनै प्रसङ्गसँग जोड्ने, अलिकति रमाइलो तरिकाले ती कुराहरूलाई चाहिँ इन्जोयका साथ स्वीकार्नु पर्यो। त्यस्तो भयो भने सिकाइ एकदम रमाइलो तरिकाले तपाईँले चाहिँ दिमाग राख्नु। हामी नेमोनिक विधि भन्छौँ नि, अहिले पछि पढ्दाखेरि आउँछ क्या, नेमोनिक भन्छौँ, मतलब रमाइलो तरिकाले त्यो विषयवस्तु बुझ्यौँ भने परीक्षासम्म हामी अलिकति सरल सहज तरिकाले जान सक्छौँ। सूत्रात्मक, चित्रात्मक, रचनात्मक भन्छौँ। अब विषयवस्तुको अलिकति किवर्ड अथवा क्लिकवर्ड भन्छौँ। जस्तो योग्यतामा आउने परिवर्तन सिकाइ भन्यो भने योग्यता, योग्य, गे, गेबाट ग्याप्ने भन्यो भने अलिकति सम्झिन सजिलो हुन्छ, होइन? हामी शिक्षाको परिभाषा पढ्छौँ नि, आदत हामी के जोड्न सक्छौँ त भन्दाखेरि अब चाहिँ शिक्षा अरू केही होइन, बानीहरूको विकास भनेको। त्यसो भए रुसोको बानी पढ्ने पानी पानी हुन्छ। त्यसो भए हामीले अलिकति सम्झिनलाई सजिलो गर्छौँ। त्यो तरिकाले हेर्नु भने प्रश्न हामीलाई देख्ने बित्तिकै उत्तर छनौट गर्न अलिकति भए पनि सहज हुन्छ भन्ने कुरा हो। अब सुत्नुभन्दा अगाडि तपाईँले कम्तीमा दैनिक एक सेट अभ्यास गर्नुहोस् भनेको छौँ। अब हामीसँग डेली रूपमा क्युआर सेसन पनि छ शिक्षा खण्डको। दैनिक रूपमा 3S education नेटवर्कको पेजमा तपाईँ जोडिएर हेर्नुभयो भने 6 बजेदेखिबाट 7 बजेसम्म हाम्रो सन्तोष खड्का सरको पेजमा पनि त्यो लाइभ भइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। दैनिक रूपमा 15-20 वटा क्वेसन एन्सरहरू फिडब्याकसँग जोडेर भइरहेको हुन्छ, त्यो कुरामा जोड्न सक्नुहुन्छ। अब हामी साप्ताहिक रूपमै तपाईँहरूलाई चाहिँ नयाँ नयाँ खालका प्रश्नहरू राखेर चाहिँ मोडल टेस्ट नै हामी लिन्छौँ। दैनिक रूपमा 5, 7, 10 वटा प्रश्नहरूको उत्तरसँग जोडेर मै आफैले पनि कक्षाको अन्तिममा अलिकति चाहिँ फिडब्याक जोडेको हुन्छु। त्यसैले तपाईँले सम्भव भएसम्म एक सेट अभ्यास अलिकति गर्ने बानी गर्नुहोस्। तपाईँले कति विषयवस्तु जान्नुभयो, कति बुझ्नुभयो भन्ने कुरा तपाईँ आफैले फिलिङ्स गर्न सक्नुहुन्छ क्या। तपाईँको टेस्ट सेल्फ इभ्यालुएसन भन्छौँ नि, मैले यो विषय चाहिँ जानेको थिएँ तर मैले यो चाहिँ बिर्सिएको पो रहेछु त। तपाईँले परीक्षाको माहौल आफ्नै घरमा बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले तयारीलाई अगाडि बढाउन सक्छौँ। अब सफल हुने तरिका भनेको चाहिँ जे जे तरिका भने पनि नपढिकन त सफल भइँदैन। जसले जे जे भने पनि सफल तिनै व्यक्तिहरू हुन्छन् जसले मेहनत गर्नबाट पछि हट्दैनन्। मेहनत नगरिकन आउने भनेको दुईटा कुरा हो, एउटा निन्द्रा, एउटा अल्छी, हैन? हाई आउँछ हैन। त्यो भनेको हामीले मेहनत चाहिँ गर्नु पर्यो। अरू कति सजिलै सफल भएको भनेर देख्नुहुन्छ, अरू सफल भएको देख्दै गर्दा त्यो सफलताका पछाडिका हजारौँ सङ्घर्षहरू चाहिँ जो मेहनत गरेको छ उसलाई मात्रै थाहा हुन्छ। त्यसैले तपाईँले पोहोर गर्दा भएन, 3 वर्ष अगाडिदेखिबाट पढेको, अब झन् उमेर गयो, पढ्ने वातावरण छैन, कोटा कम छ, हैन? त्यस्तो कुरा सोच्दै नसोच्ने। तपाईँले के सोच्ने, एउटा भए पनि कोटा छ, त्यो मेरो लागि हो, म सक्छु, मैले नसके कसले सक्ने? आखिर तपाईँको प्रदेश पढ्दामा त तपाईँ जस्तै साथीहरू जोडिएर आउने हो नि त, होइन? बाहिरका त कोही पनि आउने होइन। त्यसैले समान ज्ञान सिप क्षमता भएका साथीहरू छन्, अलिकति मेहनत गरेर म अब्बल बन्छु, म अगाडि बढ्छु भन्ने एउटा भावना चाहिँ राख्नु पर्यो, होइन? तपाईँलाई आज विज्ञापन खुल्यो, बजारमा गएर किताब किनेर ल्याएर आज चाहिँ म सबै पढ्छु भन्ने खालको एउटा भावना आएको छ कि, त्यही भावना परीक्षाको अघिल्लो 1 मिनटसम्म हुनु पर्यो कि, होइन? म सक्छु, म गर्छु, मैले गर्नुपर्छ। जुन एउटा आज जोस जहाँ गर्छ, भोलि फारम भर्नुहुन्छ जोस जहाँ गर्छ, प्रवेश पत्र आएपछि पढौँला भन्ने खालको चाहिँ हुनु भएन। त्यसैले तपाईँले अवसरलाई स्वीकार्न सक्नुपर्छ, आफ्नो पक्षमा पार्न सक्नुपर्छ। नियमित रूपमा मेहनत गर्नुहोस्। सहजीकरण कक्षामा हामी जोडिएका छौँ, नबुझेको कुरा हामीलाई कक्षामै गर्न सक्नुहुन्छ, म्यासेज गरेर सोध्न सक्नुहुन्छ। कन्सेप्ट कन्टेन्ट जबसम्म क्लियर हुँदैन तबसम्म हामी त्यसलाई निरन्तर रूपमा पृष्ठपोषणसहित जोड्दै अगाडि बढिरहेका हुन्छौँ। परीक्षाको समय कम छ, दैनिक रूपमा दुईवटा तिनवटा कक्षा भयो भने तपाईँको लगभग परीक्षासम्म हामी 10-15 दिन अगाडि नै कोर्स एकपल्ट कम्प्लिट गर्छौँ र फेरि फिडब्याकसँग जोडिन्छौँ। मावि तहका साथीका चाहिँ कुरा गर्ने हो भने हामीले दैनिक रूपमा अहिले फिडब्याक सेसन मात्रै जोडेका छौँ। लगभग कोर्स एकपटक पुरै कम्प्लिट भएको छ, अहिले उहाँहरूको रिभिजन क्लासको टाइपमा चाहिँ फिडब्याक सेसन दैनिक रूपमा भइरहेको छ। तपाईँहरू भोलि जोइन हुनुभयो भने बिहानको कक्षामा 5 बजेबाट झन्डै 6:30 7 बजेसम्म चाहिँ तपाईँहरूको शिक्षाकै फिडब्याक क्लास भइरहेको छ, युनिट वाइज रूपमा डेली रूपमा भइरहेको छ। त्यसैले समयमै जोडिनुहोस्, आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढाउनुहोस्। तपाईँलाई केही नबुझेका कुराहरू हामी पक्कै सहजीकरण सरल बनाउँदै अगाडि लैजानेछौँ। एकदम बेस्ट टिचर टिमबाट तपाईँहरूले चाहिँ सहजीकरणको अनुभव गर्नुहुनेछ। यति कुरा मैले भने। अब हामी अलिकति यहाँ जोड्ने हो भनेदेखि कुन कुन विषयले कुन कुन पाउँछ सर भन्ने साथीहरूलाई जिज्ञासा छ। तपाईँले जुन विषय दिन्छु भनेर सोच्नु भएको छ नि, त्यो विषयसँग जोडिएर कम्तीमा तपाईँले 11 र 12मा गएर 200 पूर्णाङ्क पढेको हुनु पर्यो पूर्णाङ्कको हकमा। र क्रेडिट आवरको हकमा हेर्ने भए हामी यो चाहिँ 8 क्रेडिट our भन्छौँ, भनेको पाठ्य घन्टासँग जोडेर तपाईँको त्यहाँ ग्रेड सिटमा लेखिदिएकै हुन्छ कि। त्यसो भए 8 क्रेडिट our गरेको हुनु पर्यो, जुन विषयमा दिनुहुन्छ त्यो हुनु पर्यो। र 10 महिने तालिम पुरा भन्छ। अब यो अरू फ्याकल्टीका साथीहरूको चाहिँ 1 इयर बिएड भन्ने टाइपबाट हो, हैन? अब हाम्रो शिक्षा पढेका साथीहरूको लागि यो 10 महिने तालिम जरुरी छैन। तपाईँहरूले 11 12 जुन टिचिङ प्र्याक्टिस भनेर गर्नुहुन्छ त्यसैलाई यसले स्वीकार्छ। अब सामाजिकको कुरा छ, एकछिनपछि म त्यसलाई जोड्छु। अब कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12मा शिक्षा शास्त्रमा प्रवीणता प्रमाणपत्र तह सोसरको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिने हुन्छ।
भनेपछि शिक्षा पढेकालाई त्यही नै तालिम हो। अब लाइसेन्सको कुरा गर्नुहुन्छ भने तपाईसँग माध्यमिक तहको अध्यापन अनुमति पत्र छ, त्यसैले भर्न सक्नुहुन्छ, निमाविको चाहिँदैन। माथिल्लो तहको अध्यापन अनुमति पत्र हुने साथीहरूलाई तल्लो तहको नहुँदा पनि तल्लो तहमा फारम भर्न सक्नुहुन्छ। अब अलिकति सोसलको कुरा हामी जोड्न सक्छौँ। सामाजिक अध्ययनमा कसले पाउने कसले नपाउने एकदम जिज्ञासा। धेरै साथीहरूको सामाजिक अध्ययन पढेकै हुनुहुन्छ, नभए पनि धेरै साथीहरूले जनसङ्ख्या र स्वास्थ्य पढ्नु भएको छैन, तर कति पुग्नु पर्यो? 200 पूर्णाङ्क अथवा 8 अङ्क क्रेडिट our पुग्नु पर्यो। ठिक छ। अरू पनि विषय छ, अर्थशास्त्र पढेको हुनु पर्यो त्यति पूर्णाङ्कमा, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शनशास्त्र, नीति शास्त्र, मनोविज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक, होइन, यी कुराहरू पढेको हुनु पर्यो र तपाईँले 200 पूर्णाङ्क अथवा 8 क्रेडिट our पुगेको हुनु पर्यो। अघि नै विज्ञापनको छेउछेउमा गणित विज्ञान भन्ने पनि देख्नुभयो तपाईँहरूले, होइन? तपाईँहरूले गणित विज्ञान पनि देख्नुभयो हो। त्यो गणित विज्ञान चाहिँ के हो त भन्दाखेरि गणित र विज्ञान दुवै विषयमा, गणितमा तपाईँको 200 पूर्णाङ्क छ र विज्ञानमा पनि 200 पूर्णाङ्क छ भने तपाईँले के पाउनुहुन्छ त? अथवा 8 क्रेडिट our छ भने तपाईँले के पाउनुहुन्छ? गणित विज्ञान भन्ने विषय भर्न पाउनुहुन्छ। कोटा अलिक बढी जस्तो देखेर तपाईँलाई होइन म त गणित विज्ञान भर्छु पाउँछु कि पाउँदैन भन्ने जुन साथीहरूको जिज्ञासा छ, तपाईँहरूको लागि मैले अलिकति यो कुरालाई जोडिदिएँ। ठिक छ प्रभु, आज हामी अलिकति ओरिएन्टेसन टाइपसँग जोडिएका छौँ। भोलिबाट हामी यी अरू कुराहरूमा त्यति धेरै अल्झिने हामीसँग समय हुँदैन। जे छ हामी टु the point क्लासमै जोडिन्छौँ। नियमित रूपमा दुईटा तिनवटा कक्षाहरू भइरहेको छ, तपाईँ समयमै जोडिएर अगाडि बढ्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँहरूको स्क्रिनमा सर हिँडेको देख्नु भएको छ होइन? ओके छ, गुड। ल त्यसो भए अब निमाविको हकमा मैले भनिहालेँ, अध्यापन अनुमति पत्र निमाविको चाहिन्छ, माविको भए निमाविको आवश्यक पर्दैन, माविको भए पनि पाउने नपाउने भन्ने कुरै भएन, होइन? ओके छ। अब तयारीलाई कुन पुस्तक लिने सर के छ भन्नुभयो भने अब एउटा रिफरेन्स मेटेरियलको रूपमा तपाईँले आधारभूत तह शिक्षक राममान भनेर चाहिँ प्राथमिक तह निम्न माध्यमिक तह दुवैलाई उपयोग हुने गरेर यो चाहिँ पुस्तक सर्वत्र बजारमा उपलब्ध छ। अक्षराङ्क प्रकाशनबाट चाहिँ यो पुस्तक प्रकाशन भइसकेको छ, जसमा चाहिँ अब जिकेको पाठ हाम्रो सन्तोष खड्का सरको सहजीकरण जोडिएको छ। एकदमै छोटो मिठो तरिकाले जिकेका कन्सेप्टहरू क्लियर हुने तरिकाले प्रस्तुत गरिएको छ। अब शिक्षा खण्डमा म आफैले यसमा अलिकति कन्टेन्ट बेसमा जोडिएको छु। जिके सँगै हाम्रो चाहिँ अब आइक्यूको पाटोमा चाहिँ हाम्रो कुमार तिमल सिन्हा सर, अरुण तिमल सिन्हा सरको सहजीकरण छ। एकदमै तपाईँलाई अध्ययनका लागि मजा आउने खालको चाहिँ कन्टेन्ट यहाँनिर जोडिएर बनाएको छ, हेर्न सक्नुहुन्छ रामबाण। त्यसै गरी तपाईँले अलिकति प्र्याक्टिस लेससँग जोडिएर हेर्नुहुन्छ भने ओल्ड is gold भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम पुराना प्रश्न उत्तरहरूको कलेक्सन। यसमा बिनी, प्रास, लाइसेन्स होइन, विभिन्न खालका आयोगमा सोधेका प्रश्नहरू, शिक्षासँग सम्बन्धित रहेका पाठका सबै प्रश्नको उत्तरहरू सहित जोडिएको छ। लगभग यो 85 सेट छ, यसमा 85 सेट छ। यसलाई पनि तपाईँले एउटा अभ्यासको सामग्रीको रूपमा लिन सक्नुहुन्छ। ठिक छ, अभ्यासको सामग्रीको रूपमा यसलाई तपाईँले लिन सक्नुहुन्छ। त्यसो भने अलिकति हामीले सिलेबस कस्तो छ त भन्ने कुरा जोड्न सक्छौँ। ठिक छ, हामीले हेर्ने सिलेबस चाहिँ कस्तो रहेको छ त सर, कस्तो सिलेबससँग हामी जोडिएर अगाडि बढ्नेछौँ भन्नुहुन्छ भने
Final warning, your PDF reader version is outdated. If you don't update it, you won't be able to open the file.
एकैछिन वेट गर्नु होला है त। ओके, तपाईँहरूले अलिकति पाठ्यक्रम बुझ्नुहोस्, पाठ्यक्रम बुझ्नुहोस् भनिरहेका छौँ नि हामीले। पाठ्यक्रमसँग जोडेर हेर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ आधारभूत तह भनेको छ। आधारभूत तह भन्नेदेखि निमावि र प्रावि दुवैलाई जोड्छ। यो चाहिँ हाम्रो तृतीय श्रेणी खुल्ला प्रतियोगितात्मकसँग भन्छ। आज भोलिको विज्ञापनको प्रथम पत्र, तपाईँको दोस्रो पत्र जुनसुकै भए पनि प्रथम पत्रमा सोध्ने प्रश्न सबैलाई समान एउटै खालको हुन्छ। त्यसो भने हामीलाई सामान्य परीक्षा भन्छौँ, विज्ञापन भएका सबैका लागि एउटै भनेको छ। पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ, प्रश्न 50वटा सोध्छ। 50वटा प्रश्नको लागि 2 अङ्कका दरले छ। अब्जेक्टिभ हाम्रो एमसिक्यू मोडलमा हुन्छ, समय 1 घन्टा हुन्छ। हाम्रो अब 1 बजेबाट परीक्षा हुने भनेर तोकी पनि सकेको छ। त्यसो हो भने सम्बन्धित विषयको विषयगत परीक्षा भनेको 100 को हुन्छ, 40 आए यसमा उत्तीर्णाङ्क हो भनेपछि हामीले 100 अङ्कमा प्रथममा सामान्यमा चाहिँ 50% ल्याउनुपर्छ र 50%को पनि फाइनलमा 50% मात्रै अङ्क जोडिने हो। यसरी चाहिँ हामीले अलिकति जोडेर हेर्न सक्छौँ। अब विषय क्षेत्र हेर्नुहुन्छ भने सामान्य ज्ञानबाट 30, शिक्षा सम्बन्धीबाट अलिकति प्रश्न के छ त बढी छ। शिक्षाबाट बढी भनेको मतलब हामीले यहाँ जोडेर हेर्ने भने अब 40 अङ्क भन्छौँ, 40 अङ्क भनेको 20वटा प्रश्न, 30 अङ्क भनेको 15वटा प्रश्न, ठिक छ। अघि हामीले यसको बारेमा हेऱ्यौँ, यसलाई अलिकति बुझ्न सक्छौँ। त्यसो हो भने अरू त्यति धेरै जोड्नु जरुरी छैन। नेगेटिभ मार्क हुन्छ कि हुँदैन सर भन्ने साथीहरूलाई जिज्ञासा छ। लाइसेन्समा त थिएन, जति मिलायो त्यति नै मार्क्स आउने थियो। त्यसो भए यहाँनिर के भन्छौँ त हामी, सही उत्तर दिँदा ठिक छ, छोड्यो भने पनि ठिकै छ, गलत उत्तर भयो भने 20% अङ्क कट्टा हुन्छ, पेनाल्टी छ कि तपाईँले पाएकै अङ्कबाट कट्टा हुन्छ। त्यसैले अलिकति उत्तर दिँदाखेरि केयरफुल हुनु जरुरी छ। यहाँ हेर्नुहोस् त, जीके को पार्टमा हामीले के के पढ्ने भन्यो भने सौर्यमण्डल हैन, पृथ्वीका कुराहरू भए, विश्वको भूगोलसँग जोडेर महासागर महादेशका कुराहरू भए, अवस्थिति, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा लगायतका कुराहरू क्रमशः जोड्दै जान्छ। नेपालको भूगोलसँग जोड्ने भए भौगोलिक अवस्था, प्राकृतिक स्रोत, भौगोलिक विविधता हैन, नेपालको इतिहासका कुरा क्रमशः हेर्न सक्नुहुन्छ तपाईँले हैन। अब नेपालको आर्थिक विकास, आर्थिक विकासमा कति धेरै कुराहरू छन्, अर्थतन्त्रको स्वरूप भन्छ, विकासका पूर्वाधार, चालु आवधिक योजना र बजेटका कुराहरू, वातावरण र विज्ञान प्रविधि। त्यसै गरी यहाँ हेर्नुहोस् त, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडेर संयुक्त राष्ट्र सङ्घका कुरा, क्षेत्रीय सङ्गठनमा सार्क र बिमस्टेकका कुरा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, समसामयिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटनाक्रम भनेका छौँ। अलिक बढी प्रश्न यहाँबाट सोध्छ। त्यसैले यस्ता खालका विषयवस्तुहरूसँग हामी जोडिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब अलिकति हामीले शिक्षासँग जोडिने हो भने 40 अङ्क भनेको छौँ, 20वटा प्रश्न सोध्छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट। त्यसो हो भने शिक्षाको परिचय, नेपालमा शैक्षिक विकास हैन, जसमा चाहिँ शिक्षाको अर्थ, परिभाषा, नेपालमा आधुनिक शिक्षाको इतिहास, शैक्षिक सङ्गठनका कुरा, शिक्षा मनोविज्ञान, मनोविज्ञान भन्दै गर्दाखेरि मनोविज्ञानको कुरा, मानव विकास अनि उत्तर बाल्य अवस्थालाई अलिकति डिटेलमा हेर्छौँ हामी, ठिक छ। यो सबै कुराले के जोड्छ त हामीलाई उत्तर बाल्य अवस्थालाई जोड्नुहोस् भन्छ। माविमा भए हामी किशोरावस्थालाई बढी डिटेलमा हेर्थ्यौँ, यहाँ चाहिँ हामी उत्तर बाल्य अवस्थालाई बढी हेर्छौँ। सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्व, सिकाइ के हो त, सिकाइ कस्तो हुन्छ, सिकाइलाई के के कुराले प्रभाव पार्छ, जस्तो स्थानान्तरण, उत्प्रेरणा, पुनर्बलका कुराहरू हामी यहाँ जोड्न सक्छौँ। अब सिकाइका सिद्धान्तहरूसँग जोडेर विशेष गरी हामी व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत दुईवटा सिकाइ सिद्धान्त छन्, शास्त्रीय र कार्यपरक। तर हामी प्लस गरेर प्रयत्न र भुललाई पनि हेर्छौँ। एकपटक प्रश्न सोधिसकेको छ प्रयत्न र भुलबाट पनि। त्यसै गरी हामीले पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्छौँ, पाठ्यक्रम परिचय हैन, पाठ्यक्रम प्रारूप 2076 को कुरा, पाठ्यक्रममा चाहिँ त्यसको चाहिँ सम्बन्धसँग जोडेर स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका लगायतका कुराहरू हामीले क्रमशः जोड्न सक्छौँ। शिक्षण सिकाइ योजना, विधि, सामग्रीका कुराहरू, त्यसै गरी मूल्याङ्कन र परीक्षा हैन, अब शैक्षिक व्यवस्थापन, शैक्षणिक सङ्गठन, शिक्षकको पेसागत विकास लगायतका कुराहरू यहाँ जोड्न सक्छौँ। सूचना तथा सञ्चार प्रविधिमा तपाईँले आइसिटी भन्छौँ। अब 10 अङ्क 5वटा प्रश्न सोध्ने पाठमा जोडेर हेर्ने कम्प्युटरको कुरा, विद्यालयमा प्रयोग गरिने सफ्टवेयरका कुरा हैन, सूचना तथा सञ्चार प्रविधिले शिक्षण सिकाइमा पार्ने प्रभावका कुरा, साइबर अपराध त्यसबाट बच्ने कुराहरूसँग जोड्न सक्छौँ। त्यसै गरी खण्ड घमा हामीले जोडेर हेर्ने भए संविधानका पाठसँग जोडेर संविधान प्रत्येकबाट एक एकवटा प्रश्न सोध्छ। नेपालको संविधान, शिक्षा ऐन, नियमावली, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन लगायतका कुराहरूसँग जोडेर हामी अलिकति केन्द्रित भएर अगाडि बढ्न सक्छौँ। अब सामान्य बौद्धिक परीक्षा हामी आइक्यू भनेर जोड्छौँ। यी कुराहरू यहाँनिर हामी जोडेर हेर्न सक्छौँ। एकदम डिटेलसँग पढ्यो भने सजिलो छ। अब कुन कुनबाट कति कतिवटा प्रश्न सोध्ने त, जस्तो जीकेमा त ब्रह्माण्डलाई अलिकति कम हेऱ्यो भने सबैलाई बराबर हेऱ्यो भने 2 अङ्क रहेछ। अब शिक्षामा गएर हेर्नुहोस् है, सिलेबस बुझ्नुपर्छ भन्ने कारण यहाँनिर छ कि शिक्षामा हेर्नुहोस् त, सबैभन्दा धेरै प्रश्न हामीलाई शिक्षा, मनोविज्ञान र पाठ्यक्रम पाठ्यपुस्तकबाट सोध्छ। अरू एकाइबाट दुई दुईवटा प्रश्न सोध्छ। यो एकाइ 2 र एकाइ 5बाट तिन तिनवटा प्रश्न सोध्छ। भनेपछि अब तपाईँले घरमा पढ्दा पनि अलिकति बढी समय चाहिँ केलाई दिने त भन्दाखेरि यी यस्ता एकाइहरूलाई दिने, जहाँबाट प्रश्न धेरै सोध्छन्, बढी सोध्छन्। त्यसरी सोध्न सक्ने सम्भावना बढी भएकोले बढी अध्ययन गर्ने, त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ, यी कुराहरूलाई मैले यहाँनिर थोरै जोडेँ। अब हामीसँग प्रश्न कस्तो सोध्छ त सर भनेर साथीहरूलाई अलिकति जिज्ञासा छ भने हामी अलिकति सोध्ने प्रश्नको प्याटर्नलाई यहाँनिर जोडेर हेर्न सक्छौँ। ठिक छ, अब शिक्षक सेवा आयोग आफैले नमुना प्रश्न विकास गरेको छ। ठिक छ, शिक्षक सेवा आयोग आफैले के गरेको छ त नमुना प्रश्न, स्याम्पल क्वेसन भनेर चाहिँ विकास गरेको छ। हामी हेर्न सक्छौँ। जस्तो जीके को पार्टबाट यो तरिकाको प्रश्न सोध्न सक्छ। जस्तो नेपालको प्रचलित विक्रम सम्वतको पात्रोमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ, मतलब यो एउटा के हो त नमुना हो। यो तरिकाबाट प्रश्न सोध्न सक्छ भन्ने कुरासँग हामी जोड्न सक्छौँ। अब अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ, ल हेर्नुहोस् कति गहन कुरा छ, हेर्दा सजिलो जस्तो लाग्छ होइन, मतलब अब ती कुराहरूलाई हामी जोड्न सक्छौँ। भोलि यी सहरहरू बिचका अरू सहर पनि दिन सक्छ। त्यसैले लेभल 2बाट प्रश्नहरू सोध्न सक्छ। अब हामीले अलिकति शिक्षा खण्ड हेर्ने भने हेर्नुहोस् त, E plus D को आधारित शाब्दिक अर्थ सिकाइको सिद्धान्तमा काम मिल्छ भनेर पूर्व बाल्यावस्थादेखि नकारात्मक अवस्थासँग प्रमुख कारण कुन भन्छ होइन, कुन तत्त्वको सम्बन्धमा सिकाइको दर वा मात्रासँग हुन्छ, कुनले सिकाइको दरलाई र कुनले मात्रालाई दिन्छ त, हेर्दा त उस्तै लाग्छ हाम्रो दर र मात्रा होइन। यी कुराका परिवर्तन हेर्नु पर्यो। अब हामीले अलिकति आइसिटीसँग जोड्ने भए कुन चाहिँ विकल्प सही छ भन्न सक्छौँ, कम्प्युटरको कुन काम होइन, यो तरिकाका प्रश्नहरू सोध्ने भनेर एउटा मोडल क्वेसन राखेको छ। अब यो प्रश्न नम्बर 9बाट चाहिँ ठ्याक्कै प्रश्न जोडेर सोधिसकेको छ। अझ त पावर पोइन्टको त या 5 थिचेर प्रेजेन्टेसन गर्ने भन्ने कुरा छ, अझ बढी त्यहाँबाट जोडेर सोध्छ। अब संविधानका कुरा जोड्ने भने हेर्नुहोस् त कुन चाहिँ ठिक छ भन्छ। अब हामीले स्थानीय सरकार सञ्चालन ऐनका कुरा, त्यसै गरी शिक्षा नियमावलीका कुरा होइन। अब हामीले आइक्यूमा अब यो लेभलको प्रश्न चाहिँ अहिलेसम्म सोधेको छैन, यो मोडल क्वेसनमा छ यो प्रश्न नम्बर 14 को होइन, अरू त लगभग सोध्ने प्याटर्न हो। अब यो चाहिँ तैपनि जानकारी चाहिँ राख्नुपर्छ, अहिलेसम्म सोधेको छैन भने अब यो प्याटर्न छ, भोलि सोध्न सक्छ। दृश्यात्मक अभिव्यक्तिबाट यसलाई जोडेर सोध्न सक्छ। अब यो खालको प्रश्नहरू चाहिँ हामीलाई सोध्छ। यो चाहिँ मतलब के हो त भन्दाखेरि मोडल क्वेसन हो, यो तरिकाका प्रश्नहरू सोध्ने भन्ने कुरासँग जोडिएको छ। त्यसैले हामीले हाम्रो तयारीलाई एकदम बृहत रूपमा अगाडि बढाउनु जरुरी छ। प्रश्नको एकदम भित्री भित्री गहिराई गहिराईसम्म पुगेर त्यसलाई चाहिँ तयारी गर्नु जरुरी छ। तपाईँ अहिले पेज मार्फत जोडिनु भएको छ, 3S education नेटवर्कको अफिसियल पेजमा जोडिन सक्नुहुन्छ, सन्तोष खड्का पेजमा जोडिन सक्नुहुन्छ। त्यसैले तपाईँलाई शिक्षासँग सम्बन्धित अरू केही कुराहरू पर्सनल गर्नु पर्यो भने यो पेज मार्फत जोडिएर तपाईँहरूले मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। केही त्यस्तो गुनासो, केही त्यस्तो समस्या पऱ्यो भने यहाँनिर म्यासेज गर्नुभयो भने म सकेसम्मको तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नेछु। यसमा तपाईँहरू जोडिन मैले अलिकति अनुरोध गरेँ। पढाइसँग सम्बन्धित कुरामा अब अलिकति हामीले जोड्ने हो भने नसक्ने भन्ने कुरासँग जोडेर हामी I can not do it, I can do भन्नु पऱ्यो, मतलब म सक्छु भन्नु पऱ्यो। सक्ने भन्ने कुरा तपाईँसँग जब अन्तर्मनबाट आउँदैन तबसम्म त सफल हुनलाई एकदम तपाईँलाई हार्डवर्क नै गर्नु। त्यसै तपाईँले के भन्दा मेहनत गर्ने, धैर्यता गर्ने, तयारीलाई एकदम तीव्रताका साथ अगाडि बढाउने, नसकिने भन्ने कुरा छैन। तपाईँले प्रथम पत्र नै पार गर्नु भएन भने फेरि दोस्रो पत्रसँग जोड्ने अरू कुराहरू चुनौतीपूर्ण हुन्छन्। त्यसैले सफलताको तपाईँ बिन्दुमा पुग्ने कि बिचैबाट फर्किने भन्ने कुरा तपाईँको डिसिजन हो। त्यसैले हामीले अलिकति हेर्ने सुरुवात स्टेप एकदम गाह्रो छ भन्छौँ, ओहो नसकिने पो हो कि भयङ्कर गाह्रो, तर हेर्नुहोस् त पछि क्रमशः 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 सफलताका सिँढीहरू क्रमशः छोटिँदै छोटिँदै जान्छ। तपाईँको आत्मविश्वास जब बढ्दै जान्छ, मेहनतको दर बढ्दै जान्छ, तपाईँको तयारीलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले तपाईँले नसक्ने भन्ने कुराको नकाटेर सक्ने मात्र बनाउनु पर्यो, अलिकति स्मार्ट तरिकाले काम गर्नु पर्यो, तपाईँले अलिकति आफूलाई इम्प्रुभ गर्दै अगाडि बढ्नु पर्यो। ठिक छ, यसरी चाहिँ आफ्नो तयारीलाई तपाईँहरूले तीव्रताका साथ अगाडि बढाउन सक्नुहुन्छ। दैनिक रूपमा हामीसँग 2टादेखि 3टा कक्षा भइरहेका छन्। तपाईँले सुरुदेखि अन्तिमसम्म, मतलब डे 1देखिका हिजोसम्मका कक्षाका भिडियोहरू तपाईँले चाहिँ एप मार्फत पाउनुहुन्छ। क्लास रेगुलर रूपमा हाम्रो एप्लिकेसनबाट भइरहेको छ। Recorded class, PDF note, MCQ, exam link सबै कुरा तपाईँलाई एपमै उपलब्ध हुन्छ। तयारी गर्ने कुरामा अलिकति सहज तपाईँहरूलाई पक्कै बन्नेछ। ठिक छ, एकदम स्ट्रङ टिचर टिमबाट तपाईँहरूले चाहिँ सहजीकरणको अनुभव गर्न सक्नुहुनेछ। यति कुरा मैले साथीहरूलाई जोड्दै गर्दाखेरि तपाईँलाई एउटा जुन म पढ्छु म गर्छु भन्ने एउटा भावना आएको छ नि, यो भावना चाहिँ आज मात्रै होइन, अहिले मात्रै होइन क्या, यो भावना परीक्षाको अघिल्लो सेकेन्डसम्म तपाईँसँग हुनु पर्यो र परीक्षा सके पछाडि दोस्रो पत्रसँग त्यही जोस, त्यही जाँगर, त्यही उमङ्ग तपाईँसँग रहिरहनुपर्छ। त्यसैले तयारी त हर कोहीले गर्छ, फारम भर्ने सङ्ख्या हेर्नुहोस् त डर लाग्छ होइन, तर सफल ती व्यक्तिहरू मात्रै हुन्छन् जसले मेहनत गरेका हुन्छन्। ठिक छ, त्यसैले मेहनत गर्ने कुरामा अलिकति पनि कन्जुस नगर्नुहोस्, अलिकति दिमागलाई अलिकति शरीरलाई बोझ बनाउनुहोस् पढाइसँग। फेरि बोझ मात्रै मानेर बस्ने होइन, पढाइलाई सँगसँगै अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा छ। नेभर गिभ अप भनेको छ। तपाईँले रफ्तारलाई कहिल्यै पनि टुटाउनु भएन, छुटाउनु भएन। मेहनतको दरलाई तपाईँले गुणान गर्दै गर्दै लैजानु पर्यो, न कि घटाउँदै लैजाने। त्यसैले मेहनतलाई तपाईँले जोड्दै जोड्दै अगाडि बढ्नुपर्छ। अब अलिकति हामीले यहाँ जोडेर हेर्ने हो भने तयारीसँग जोडिने कुरामा अब यो सम्पर्क नम्बर के छ सर भन्नु तपाईँको स्क्रिनमा पनि यो कुरा देखिएको छ होइन। फेरि पछि पनि साथीहरू जोडिनु भएको छ भने अब निमाविको विज्ञापन आज भइसकेको छ, पढ्ने समय एकदम कम छ, छोटो समयमा उत्कृष्ट तयारी गर्ने कुरामा जोडिनु भएको छ भने यहाँनिर हेर्नुहोस् त विज्ञापन भइसकेको छ, तपाईँहरू सबैलाई जानकारी नै छ। त्यसो हो भने अलिकति रेगुलर रूपमा क्लासलाई अगाडि बढाउनका लागि चाहिँ यहाँ दिएका नम्बरसँग जोडेर तपाईँले रेगुलर रूपमा क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ। तयारी तपाईँ 2 दिन 3 दिनपछि जोड्यौँला म, अब हामीसँग समय कम छ, त्यसैले तयारीलाई तीव्रताका साथ अगाडि बढाउनु हुन मैले साथीहरू सम्पूर्णलाई एकदमै अनुरोध गरेँ। तपाईँहरूको अरू केही त्यस्ता जिज्ञासा छन् भनेदेखि म सम्बोधन गर्नेछु, तर मैले यो चाहिँ हामी फेसबुक लाइभमा जोडिएका छौँ, तपाईँहरूको कमेन्ट सेक्सनमा मैले धेरै साथीहरूको गुनासो देखेको छैन। यदि त्यस्तो केही अरू गुनासो जिज्ञासा केही रह्यो भनेदेखि तपाईँहरूले पेज मार्फत पनि सम्झिन सक्नुहुनेछ। नियमित कक्षामा जोडिएर आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढाउन मैले सम्पूर्ण साथीहरूलाई एकदमै एकदमै अनुरोध गरेँ। यति कुरा साथीहरूलाई जानकारी गरेँ। हामी भोलिबाट रेगुलर क्लाससँग जोडिएर अगाडि बढ्नेछौँ। ठिक छ, डेमो क्लास 1-2 दिनको त लाइभ होला, त्यसपछिको कक्षा भनेको विशुद्ध एप्लिकेसन मार्फत जोडिनेछ। त्यसैले साथीहरूलाई एकदमै मेरो रिक्वेस्ट, समयमै जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। जति पनि साथीहरू अभिमुखीकरण कक्षामा सुरुदेखि अहिलेसम्म जोडिनु भयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्कार।